घर आँगनको परिवेश, आमा कलादेवी गुनगुनाउँदै आँगनमा पराल्दै गरेको दृश्य।
उफ, बडा दसैँ त मनायो, आज लक्ष्मी पूजा। खै छोरी पनि कता गए? भैलेनी आयो।
भावना, पर्खिन है, के छिटो कुदेको?
के भयो छोरी, किन रुँदैछौ?
हेर्नु न माइजू, रियाले हामीलाई जहिले पनि छुट्याउँछिन्। उसँगै काकीले पनि हामीलाई नाना थरी भन्नुहुन्छ हौ।
अन्त जहिले पनि जहिले पनि के भएका तिमीहरू? यसरी साना साना कुरामा चित्त दुखाएर हुन्छ? सबै मानिसका विचार एकै किसिमको हुँदैन। उनीहरू भने सहरमा बसेका हुर्केकाहरू हो। यत्रै ठुली भएर पनि यसरी रुन्छ? नरुवा छोरी, पापा हुन्छ होला, नरुवा नरुवा छोरी नरुवा। यत्रै ठुली भइसक्यौ तिमी, किन रुन्छौ?
त्यही त मैले पनि अघिदेखिको भनेको, नरु नरु भन्छु, रुइबस्छ।
मैले आइपुगेँ। अरे मैले
पुग्नुभयो? आज त एका बिहानै लगाएर आउनुभयो कि क्या हो?
के लानु आउने माइली, तर तिमीहरू पनि मलाई माया गर्ने खालको चाहिँ होइन रहेछौ है। हन यसरी आएको झन् हेर्दै हेर्दै आउँदैछु, के गर्दैछन् भनेर आउँदैछु, मान्छे लडेको छ हन, केही वास्तै छैन, हाँस्छन् पो। कस्तो तिमीहरू पनि। आमामामा।
धन्न चोटपटक चाहिँ लागेन रहेछ।
आहै, चोटपटक कसरी चोटपटक लाग्ने माइली? मलाई चोटपटक लाग्छ भनेको तिमीले? तिम्रो प्रेमले गर्दाखेरि हेर माइली, म कति तन्दुरुस्त छु।
हजुर के साह्रो ठट्टा गर्नुभएको नानीहरूको छेउमा?
अब नानीहरू त छै छन् नि, ठट्टा गर्नु पो छोड्नु भएन त।
बाबा, कतै चोट त लागेन नि?
आमै मेरो प्यारी छोरी, कसरी चोट नलाग्नु? यता हेर है, तर यसले केही हुँदैन, म त झन्डै
धन्न धन्न।
दुख्दैछ। ए माइली, के गर्नुपर्ने?
आज त अन्त के हो, अति नै खुसी पो हुनुहुन्छ त।
आहै कसरी खुसी नहुनु म, कसरी खुसी नहुनु? आहै कसरी खुसी नहुनु? तिम्री आमालाई त थाहा रहेन रहेछ छोरी, किन खुसी भएको त्यो पनि थाहा छैन।
के लट्री लाग्यो कि क्या हो?
आमै लटरी लाग्नु अरे? होइन, खुसी हुनको लागि लटरी लाग्नै पर्छ, पैसा चाहिन्छ खुसी हुनुलाई।
अनि के त भन्नु न त।
आहै लु म भन्छु, बडा दसैँ त मनायौँ, आबमा पालो अन्त पो खुसी भएको त माइली, भन न के ल्याइदिउँ म?
तिहारको।
उफ, साह्रै ठट्टा गर्नुहुन्छ तपाईँ पनि।
ल
अनि खुसीको कारण चाहिँ के चाहिँ हो?
आहा, ल अपुइ भन, के भन्छौ हौ खुसीको कारण? तिमीलाई थाहा छैन खुसीको कारण के हो भनेर?
के?
मेरो धेरै वर्षदेखि यो निधार खाली बसेको थियो। अब यत्रो वर्षदेखि खाली बसेको यो निधारमा यसपालि तिहारमा ढकमक्कै सप्तरङ्गी टिका चढ्नेछ माइली। मेरो विदेशमा बस्ने बहिनी थिए नि, मेरो प्यारी एउटै भएकी चेली घर आउँदैछ रे। यसपालि त यस्तो मजा गर्छु माइली, म यस्तो मजा गर्छु, हेर न तिमी।
बाबा, फुपू आउनु हुँदैछ?
मेरो प्यारी छोरी, तिम्री फुपूहरू आउँदैछन् रे।
कहाँ पुग्नु भयो अरे?
खोइ हिजो पाएको जानकारी अनुसार चाहिँ तल सिलगढी आइपुगे भन्दै थिए, खै आज साँझसम्ममा त आइपुग्नु पर्ने हो।
आहा, आज त बहिनी चाहिँ विदेशबाट आउँदैछ।
अबै आउँछन् नि अब तिम्रो हातमा छ है सबै कुरा। यसो बहिनी चाहिँ आउँदैछन्, मेजबान चाहिँ राम्रो गर्नुपर्छ है माइली।
ठिक छ बाबा, जाउँ भित्र केही सल्लाहहरू गरौँ।
ल जाउँ माइली, अब के गर्नुपर्ने हो, जाउँ जाउँ।
जाउँ भित्र।
सुषमा, औ हामी पनि बेलुकाको लागि अभ्यास गरौँ ल। गीताञ्जली पनि आउँदैछ, हामी तिन बहिनी भएर भैलेनी खेल्नुपर्छ मजाले।
ल गीताञ्जली छिटो त आइपुग्छ नि होइन?
अँ, आइपुग्छ नि।
ल सुरु गरौँ नै त ल।
ल ल। भैलेनी आयो आँगन बराली।
उफ, कस्तो अल्छी लाग्दो खेलेको हो तिमीहरू त। भैलेनी पनि भैलेनी आयो आँगन परे।
अनि कसरी खेल्नु?
हामी त सधैँदेखि यसरी खेल्दै आएको है सुषमा।
भैलेनी पनि यसरी खेल्छ र?
कसरी खेल्छ त अनि?
अनि देखाउ न त।
मसँग खेल, म सिकाउँछु नि तिमीहरूलाई भैलेनी कसरी खेल्नुपर्छ।
होइन होइन, तिमी हामी सँगै अभ्यास गरौँ न।
म सिकाउँछु तिमीहरूलाई अहिलेको समयले मागेको अनुसारको भैलेनी खेल्नुपर्छ त, बुझ्यौ?
ल कसरी सिकाउ त?
म सिकाउँछु त्यो, यहाँ हेर। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएको हामी भैलेनी बटाउँदै, बुझ्यौ?
बुझे।
बुझेँ बुझेँ।
ल, मेरो घरमा गिटार छ, म तिमीहरूलाई घरमा सिकाउँछु, जाउँ है मेरो।
ल।
ए अनि भावना, तिम्रो त्यो सांस्कृतिक पहिरनहरू चाहिँ मलाई देऊ है ल।
किन?
फेसबुक इन्स्टाग्राममा रिल्स बनाइकन हाल्ने नि त।
ए ल, हामी दुईजनाको पनि हालिदेऊ है, सुषमा र मेरो।
ल ल, म हालिदिन्छु नि, ल ल।
दृश्य 2, रियाको घर। रियाकी आमा समाचार पत्र पढ्दै यताउता हिँड्दै गरेको दृश्य।
खै छोरी पनि बाहिर गएकी थिए, कहिले आइपुग्छ अब?
जाउँ, मेरो फेसबुक इन्स्टाग्राममा रिल्सहरू हाल्नुपर्छ कि। अनि र मेरो फोन छ नि, दामी छ हौ, दामी।
तिम्रो फोन छ? क्यामेरा राम्रो छ र?
मामा हामी आइपुग्यौँ।
ए आइपुग्यो, ल ठिकै छ।
अन्त
अब आज त अंशी तिमीहरू अनि भैलेनी प्र्याक्टिस गर्दैनौ त?
खेल्ने हामी भैलेनी आज,
ए कसले सिकाउँछ त?
हामी अब खेल्ने
अब खेल्ने? ल ठिकै छ, यहाँ आँगनमै बसेरै अभ्यास गर है त।
हुन्छ।
रिया, हामी 3 महिना होइन हौ, 4 महिना हुन्छौँ।
ए तिमी चाहिँ कस्तो? मेरो नाम रिया होइन हौ, रेखा, रेखा भनेको बुझ्दैनौ? तिमीहरूलाई त उच्चारण गर्नु पनि आउँदैन, हुनु पनि नेपाली स्कुल पढेको।
होइन, त्यति साह्रो त नभन न हौ, हामीले नेपाली बोलेर अपराध त गरेको छैनौँ नि।
भन त, अर्को चाहिँ को हो फेरि?
फुपूकी छोरी गीताञ्जली।
ए विदेशी नन्दज्यूकी छोरी पनि आउँदैछ?
हजुर, हामी घर पुगेर आउँछौँ है, फुपूहरू पनि आइपुग्नु भयो होला।
ए हस् त, हस्।
जाउँ सुषमा।
ल बाई बाई।
ए छोरी गीताञ्जली पनि आउँदै रहेछ।
हजुर
अब तेरो लागि त अङ्ग्रेजी बोल्ने साथी पनि हुने भयो, यिनीहरूसित बस्नु परेन। जाउँ हामी पनि भेटेर आउँ।
हुन्छ हुन्छ आमा।
दृश्य 3, भावनाको घर, विदेशी फुपूको प्रवेश।
खोइ हौ माइली, हिजै सिलगढी आइपुगेका भन्थे, अहिले यति बेला भइसक्यो आइपुग्दैन नि त। हो बाटो कुर्दा कुर्दा हेर साँझ पर्न लाग्यो, खै कति बेला आइपुग्छन् हौ यिनीहरू?
थोरै बेर कुरौँ न, आउँदै होलिन्, बाटोमा अड्क्यो होला।
खोइ के हो के हो, आज त निकै ढिलो भए।
बल्ल बल्ल विदेशबाट आएको चेली
खै मेरो चेली हेर्नु, मेरो आँखा कति तडपिसक्यो भने नि माइली, तिमीलाई थाहा छ नि। है खोइ अब यसै रात पऱ्यो भने त खोइ आजको मेजबान पनि पित्ला जस्तो छ हौ माइली।
आज बेलुकासम्म त आइपुग्छन् होला नि त।
खै साह्रै छ साह्रै।
ए ऊ आइपुगेछ त।
ए ए आहै आहै ल ढिसुरे ढोगे ल मेरो आहै आहै यता आऊ हाम्रो भान्जी, आहै ठुलो ठुलो हुनु,
दाजु भाउजू नमस्ते। नमस्ते। ढोके है त। नमस्ते। अब्बे हाम्रो छोरी त कति ठुली भएछ।
आहै कति राम्री भएछन् भान्जी त हेर, अब्बै कति भएको थियो नदेखेको।
जाउँ जाउँ भित्र बसौँ।
होइन, यहाँ बाहिर बसौँ नि, कति शीतल हावा आइरहेको छ।
बसौँ न, बस बस
बस बस बस बस, मजाले बस है त, थाकेर आउनुभएको होला।
बस बस।
भाउजूले सानो कोसेली लिएर आएका छौँ है, राख्नुहोस् न, राख्नुहोस्, राख्नुहोस् न भाउजू।
ए पर्दैन नि बहिनी, होइन पर्दैन नि। ए ल्याइगएछौ।
ल है, आहा, ए यति टाढाबाट मेरा आज चेली आइपुगेछन्, ज्वाइँ आइपुगेछन्। अन्त ज्वाइँ साहब, यसो बाटोमा आउँदा केही यसो दुःख कष्ट त भएन नि?
भएन दादा, भएन।
आहै अन्त आहै मेरो भान्जी त हेर, आमामा कति राम्री सयपत्री फुल चाहिँ खुलेकी, आमामा कति राम्री मेरी भान्जी। अन्त मेरो भान्जी कति वर्ष पुगे नि?
म 18 वर्ष पुगेँ।
आहा आहा 18। ल ए ए
आहा, हाम्रो बहिनीको त आँखाभरि आँसु पो भएछ त, किन रोएकी?
ल ल है
यति वर्षपछि माइती आएको भाउजू, आँखामा आँसु त आइहाल्छ नि।
ल हो, यस्तो वर्ष दिनमा आएर यसरी रुनुहुन्छ, कति पर्खेको मैले है। हेर हेर मेरो चेलीको आँखामा आँसु, आहै मेरो चेलीको आँखैभरि आँसु। माइली जाउ त बाल्टी लिएर आँसु थाप्नुपर्छ।
ठट्टा गर्नुहुन्छ।
अब कसरी ठट्टा नगर्ने? च्यादिउ च्यादिउ
चिया पनि लिउँ न बहिनी, नरुनुहोस्, यसो थाकेर आउनुभएको छ।
देऊ देऊ।
ज्वाइँलाई पनि चाहिँ दिएँ त।
अनि दाजु भाउजू, मेरी भदैनी भावना भदैनी चाहिँ कहाँ गइन् नि?
ए मार्ग घर गएको चाहिँ खै आएकै छैन,
ए
ए आउनु पर्ने हो। खै फुपू आउने त थाहा थियो, कता गयो?
आउँदै होलिन् उनीहरू पनि। त्यही त आउँदै होलिन् उनीहरू।
खै एकछिन पर्खौँ है। खै हौ छोरीहरू त आइपुग्दैनन् त हौ माइली।
आमा, यहाँ त कति राम्रो
भान्जीलाई भोलिदेखि घाँस कटाउँ है।
पहिलोपल्ट पहाड हरियाली देखेर हेर्नुहोस् न, आज गीताञ्जली अति नै खुसी छे।
भावना दिदी होइन? नमस्ते दिदी।
ए छोरीहरू नै आइपुगेछन् है।
ए छोरीहरू पनि आइपुगेछ त। भन, ए भवना,
नमस्ते दिदी।
भावना छोरी यता यता यता
फुपा फुपू आइराख्नु भएको छ।
ल।
भाग्यमानी हुनु।
यहाँ छोरीकी साथी।
अमुई मेरो भदैनी त कति ठुली भएछ, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
भाग्यमानी हुनु, भाग्यमानी।
ए है ल शिला बहिनी पनि आइपुगेछन् है, कति राम्रो हो।
ल है, हामी पनि आइपुग्यौँ। आइपुगेछ। नमस्ते भाउजू, नमस्ते। यता शिला भाउजू हुनुहुन्छ।
ए भाउजू नमस्ते।
नमस्ते। नानी माइजूलाई ढोग गर जाऊ।
नमस्ते।
नानी यता चाहिँ भवनाको फुपू फुपाजु।
ए हेलो आन्टी, हेलो uncle.
नमस्ते नमस्ते नमस्ते।
अनि बहिनी यति टाढो विदेशबाट आउँदा पनि यसरी फरिया चोली ढाका टोपी लगाएर आउनुभयो त? समय परिवर्तन भएछ, यसरी कुर्ता सुरुवाल लगाएर हिँड्दा पनि त हुन्थ्यो।
अपुई भाउजू, कस्तो कुरा गर्नुभएको हौ? यसरी ढाका टोपी फरिया चोली लगाएर आउन पाउँदा त हामी गर्व पो गर्नुपर्छ त। यसमा त हाम्रो अस्तित्व बाँचेको छ नि, होइन भाउजू? अनि भाउजू, रिया नानी त निकै ठुली भएछिन् नि, कति क्लासमा पढ्दैछिन् हौ?
आन्टी म थर्ड इयर कलेज।
ए लु है, कलेज पो पुगेको। लु राम्रो पढ्नु है नानी, राम्रो पढ्नु।
हजुर हुन्छ।
ए गीताञ्जली आइपुगेछ विदेशबाट। बहिनीलाई पनि नेपाली बोल्न त कति गाह्रो लाग्दो है। मेरी छोरी रिया पनि उस्तै छे, खालि अङ्ग्रेजी मात्र बोल्न खोज्छे। तिमीहरू पनि अब साथी हुने भयो।
माइजू, you know that मलाई पनि नेपाली पढ्न आउँछ नि, लेख्न पनि आउँछ, अनि बोल्न त मेरो फेभरेट हो।
छोरी छोरी रिया यहाँ आऊ त। हेर, सबैले जान्नुपर्ने कुरा, हामीले अन्य भाषा बोल्नु, पढ्नु, लेख्नु सिक्नुपर्छ र जान्नु पनि पर्छ। त्यो धेरै राम्रो कुरा हो र हामीले त्यसलाई हेरचाह गर्नुपर्छ, त्यो पनि विचार गर्नुपर्छ। तर अन्य भाषाहरू सिक्दा, अन्य भाषा बोल्दा, पढ्दा आफ्नो भाषा चाहिँ बिर्सिनु हुँदैन है छोरी, है। ल है।
ठिकै भन्नुभयो दाजु। हामी जहाँ गए पनि जहाँ पुगे पनि हामीले आफ्नो भाषा बिर्सिनु हुँदैन। हो, अन्य भाषामा पनि हामी सबैको आफ्नो रुचि हुन्छ, आवश्यकताहरू पर्दछ, तर हामीले आफ्नो भाषा हराउनु हुँदैन। यदि भाषा हरायो भने हामीले आफ्नो मौलिकता संस्कृति पनि कमजोर हुँदै जान्छ। त्यसैले नै भाषा नै हाम्रो पहिचान हो।
सोलै आना साँचो बोल्नुभयो भाइ साहब, सोलै आना साँचो बोल्नुभयो।
अनि भाउजू, हामी त उता विदेशमा बसेका छौँ, उता न हाम्रो कसैले भावना बुझ्छन् न हाम्रो भाषा नै बुझ्छन्। तपाईँहरू त गर्व गर्नुहोस्, यसरी सबैजना एकै ठाउँ बस्न पाउनु भएको छ, दसैँ तिहार पर्वहरू मनाउन पाइरहनु भएको छ। हाम्रो त उता न कसैले भावना बुझिदिन्छ न भाषा बुझिदिन्छ। आफ्नै कामको पछि लाग्दा लाग्दा हामी उता विदेश पुग्यौँ। तर तपाईँहरू चाहिँ गर्व गर्नुहोस् है भाउजू, गर्व गर्नुहोस्। सबैजना एकैचोटि माया मोह बाँड्न पाइरहनु भएको छ, गर्व गर्नुहोस्।
कति मिठो कुरा गरिन् मेरी बहिनीले, कति मिठो कुरा गरिन्। हो माइली सुन, त्यो एउटा गीत थियो नि माइली, गीत म सुनाउँदैछु त, म सुनाउँछु नि।
कुन चाहिँ हो?
गीत के छ भने नि, आजकलका नानीहरू नेपाली बोल्न लाज मान्छन्, आमा बाबा खुसी हुन्छन्, आमा बाबा खुसी हुन्छन्, अन्य विषयमा राम्रो गरे आमा बाबा दुखी हुँदैनन्, नेपाली विषय बिगारे। कि कसो माइली, तिमी नै भन त।
तपाईँ पनि हावाको गीत गाउनुहुन्छ, यसो त मैले कहीँ सुनेको छुइनँ,
ल हो, मसँग यत्रो वर्ष बसेर नि यति राम्रो राम्रो गीत सुनेको छैन माइली तिमीले?
सुनेको छैन।
माइली बहिनी भएछ।
मेरो भनाइ के छ भने बहिनी शिला भने ठिकै हो नि, हामी नानीहरूको उज्जवल भविष्यको लागि नै त पढाउने हो। उनीहरूको निम्ति नेपालीमा मात्र हुँदैन नि, उनीहरूको आआफ्नो रुचि हुन्छ। तर हाम्रो भन्ने मन यति मात्रै हो, मानिस पढेर जहाँ गए तापनि, जुनै विषय लिए तापनि, जे नै गरे तापनि जीवनमा हामी हाम्रो भाषा नबिर्सौँ, यति मात्र त हो। हामी एक दिनका लागि, केवल एक दिनका लागि मात्र सांस्कृतिक कार्यक्रम, वेशभूषा, खानपान गरेर चटक्क परेर हिँडेर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने गर्छौँ। के यति मात्र गर्न निश्चित छ त? हामी चाडपर्वको धनी,
सही कुरा, मेरो माइली गलत कहिले नै थिएन।
ठिकै भन्नुभयो नि, हो कि होइन भन्नुहोस् त?
एकदम एकदम माइली सही कुरा गर्यौ। मसँग बसेर यति चाहिँ सिकेछौ है तिमीले माइली।
ए तपाईँ पनि साह्रै ठट्टा गर्नुहुन्छ हौ।
अब यत्रो मान्छे अगाडि त्यसरी हात चिलाउनु हुँदैन है। ला आइ ल, ए आएछन् भैलेनी खेल। आइ लु लु, हेर कति राम्रो कति राम्रो। आहै।
भैलेनी त खेल्यो केटी हो, तिहारको पर्वमा सो नाचगान पनि देखाउ न।
आयौँ हामी पुर्खाको रीत जनाउँदै, गोर्खाको सान बढाउँदै, वर्ष दिनको चाड मनाउँदै। हर्ष उल्लास मनमा सँगाली सयपत्रीको माला गुथेको, हर घरको आँगनैमा दियो कलश छेता पुजेको, जसले हाम्रो संस्कृतिको छुट्टै आफ्नो सान सजेको। नाच्दै गाउँदै आयौँ, चाड मनाउँदै आयौँ, रीत जनाउँदै आयौँ हामी।
कति राम्रो भैलेनी खेलेको है, आमामामामा। ल यसरी खेल्दै जानु है, ल ल अर्को साल पनि भेटौँ है। ल आहै।
आज मलाई मेरो गल्तीप्रति गहिरो पछुतो भएको छ। मैले यति राम्रो चाडपर्व तिथि रीति मेरी छोरीलाई केही पनि राम्रोसित सम्झ।
आमा, तपाईँले भन्नुभएको कुरा ठिकै हो। हामीले यस्ता मिठो शब्द आमा, बाबा, काका, मामा, माइजू जस्ता शब्दहरू प्रयोग नगरेर मम, ड्याड, अङ्कल, आन्टी जस्ता शब्दहरू प्रयोग गरिरहेछौँ। यसैले हाम्रो नेपाली भाषाको शब्दहरू हराएर गइरहेको छ। भाषा हाम्रो पहिचान हो र आज म पनि भन्छु, भाषा हाम्रो पहिचान हो। मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको